हामीले अरूबाट सहयोग लिने अपेक्षा कहिल्यै गर्नु हुँदैन। निर्णय हामीले नै गर्ने हो, सिंह बन्ने कि स्याल। प्रचलित लोककथाको अनुसार प्राचीन समयमा एकजना किसान जङ्गलमा दाउरा लिन गए। जङ्गलमा किसानले एउटा स्याल देखे जसको दुईवटा खुट्टा थिएनन्, तैपनि त्यो स्याल स्वस्थ देखिन्थ्यो। किसानको मनमा दुई खुट्टा मात्र भएको स्याल कसरी जिउँदैछ, यसले कसरी शिकार गर्छ भन्ने सोच आयो। केही समयपछि त्यहाँ एउटा सिंह आयो। सिंहले आफ्नो मुखले शिकारलाई समातेर आइरहेको थियो। सिंह स्याल भएको ठाउँमा आयो र आफूले ल्याएको शिकारको थोरै मासु स्याललाई छोडिदियो। किसान यो सबै दृश्य हेरिरहेका थिए। उनले सोचे कि भगवानको लीला अपरम्पार छ। भगवानलाई सबै प्राणीको चिन्ता छ र सबैलाई खानैको व्यवस्था गरेका छन्। यस्तै सोचेर किसान त्यही ठाउँमा बसे र आफूलाई पनि कसैले खाना लिएर आउँछन् भनेर कुर्न थाले। किसान त्यहाँ बसेको धेरै समय भइसकेको थियो, तर पनि कसैले पनि खाना लिएर आएनन्। भोकका कारण किसानको प्राण सङ्कटमा पर्न थाल्यो। केही समयपछि त्यही जङ्गलको बाटो हुँदै एकजना सन्त जाँदै थिए। सन्तले किसानलाई भोजन गराए अनि सबै कुरा सोधे। किसानले सिंह र स्यालको पुरै प्रसङ्ग सन्तलाई सुनाए। किसानले सन्तसँग भने, भगवान एउटा स्यालप्रति दया देखाइरहेका छन्, तर मेरो लागि भगवान यति निर्दयी किन भए? सन्तले किसानसँग भने, तिमी अज्ञानी रहेछौ, तिमीले भगवानको सङ्केत बुझेनौ, त्यही कारण तिमी दुखी भइरहेका छौ। भगवान तिमीलाई सिंहले जस्तो सहयोग गर्ने बनाउन चाहन्छन्, स्याल जस्तो सहयोग लिने होइन। तिमी अरुलाई सहयोग गर्ने बन्नुपर्छ, सहयोग लिने होइन। भगवानले सबैलाई असीमित शक्ति दिएका छन्, तर केही मानिस मात्र यो शक्तिलाई बुझ्न सक्छन्। मानिसले धेरै कुरा गर्न सक्छ, तर ऊ सजिलो बाटो खोज्छ र अन्यमाथि आश्रित हुन्छ। हामीले अरूबाट सहयोग लिने अपेक्षा कहिल्यै गर्नु हुँदैन। निर्णय हामीले नै गर्ने हो, सिंह बन्ने कि स्याल। दर्शकवृन्द, आजको भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई कमेन्ट बक्समा आफ्नो मनमा लागेको कुरा लेख्न सक्नुहुन्छ। धन्यवाद।